अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
सबै आराम कुशल।
हराउनु भयो है लामो समय,
एक महिना जति
के घाँटीमा समस्या थियो भन्नुभएको थियो?
घाँटीमा समस्या भएर ट्रिटमेन्टको लागि एक महिना चाहिँ।
बिचौलिया तपाईँकै काभ्रेतिरकै रहेछन् कि त्यतै लाग्नुभयो तपाईँ पनि लिचीबारी कर्याम कर्याम पार्न?
होइन, बिचौलिया त यो काभ्रे, यो बिचौलियाको, भ्रष्टको, अपराधीको कुनै थर हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै चाहिँ मुकाम जिल्ला भन्ने हुँदैन क्या। यी अपराधीहरू हुन्, बिचौलियाहरू हुन्। यो नेपालभर चाहिँ, नेपालमा त बिचौलियाकै राज छ र अब राज्य सत्ता नै बिचौलियाको कब्जाको भएको देशमा काभ्रे जिल्लामा दुई चारवटा बिचौलिया फेला पर्यो भनेर तपाईँकै जिल्ला भक्तपुर पनि अछुतो छैन, देशभरि छन् नि बिचौलिया त।
होइन, मैले जिल्ला त्यसरी मेन्सन गर्न खोजेँ होइन, चिनजान छ कि भनेर मात्रै सोध्न खोजेको।
होइन, यिनका जात धर्म हुँदैन।
सुन्नु न, यो के मैले नबुझेको कुरा, राजीनामा दियो, अडियो प्रकरण आयो, राजीनामा दियो, गोकुल बास्कोटाले उन्मुक्ति पाए, अख्तियारले उनीलाई क्लिन चिट दियो, उनले चुनाव लडे, फेरि जिते, अहिले छाती फुलाएर बसिरहेका छन्। अब यता सामान्य प्रशासन मन्त्रीको घुसकाण्डको अडियो आयो, उनले राजीनामा दिए, सकियो। यसमा केही किसिमको एक्सन होइन, कुनै किसिमको मुद्दा नचल्ने हो? जस्तो तपाईँले ज्यान मार्न खोज्नुभयो भने कर्तव्य ज्यान मुद्दा चल्छ।
होइन, राजीनामा दिएपछि उन्मुक्ति पाए त भन्ने प्रश्न न हो तपाईँको।
सुन्नु न, ज्यान मार्न खोज्नुभयो तर ज्यान चाहिँ मरेन, हान्न त हाने हो, ज्यान त मरेन भने कर्तव्य ज्यान मुद्दा चल्छ होइन?
ज्यान मार्ने उद्योग चल्छ, मारिसक्या त होइन, मार्नै खोजे हो, मार्नै होइन, योजना बनाएको, अपराधिक मानसिकता बनाएको भनेपछि त्यसलाई पनि ज्यान कतिपय मुद्दामा चाहिँ ज्यान मारालाई सरह, कतिपय अवस्थामा त्यो भनेको चाहिँ सरह नि।
ज्यान मार्ने उद्योग चल्छ। ए ज्यान मारा सर नै।
मोतियारलाई पनि सुन्नु, भ्रष्टाचारमा एउटाले सहयोग गर्यो, एउटाले चाहिँ भ्रष्टाचार ढ्याक्कै चाहिँ सबै चाहिँ तालमाल मिलाएर ऊ भइसकेको थियो, खाना पचाउनु पाएन भने पनि सबै कुरो त भ्याएकै हो नि त।
अनि बलात्कार गर्नको लागि कसैले
त्यस्तो केसमा चाहिँ सरह नभए पनि कम्तीमा आधा है, त्यसको आधा खाइसक्यो होइन।
अनि मुद्दा चलाउनु परेन, अनिखेरि राजीनामा दियो, सक्यो।
ए बाबा, मुद्दाको कुरा नगरौँ न, मुद्दाको कुरा नगरौँ। पहिलो कुरो त त्यो विषयमा छानबिन हुनु पर्यो। छानबिन हुनलाई के हुनु पर्यो भने
क्लियर अडियो आएछ, के छानबिन गर्ने सर? अब लिचीबारी कर्याम कर्याम पार्न खोजेकै रहेछ, पोखरा गएकै रहेछ, त्यहाँ बसेकै रहेछ, होटलको बिल नतिरेकै रहेछ होइन, रन्जिता श्रेष्ठले मेरो अडियो होइन भनेकै छैन होइन, दिने पैसा दिने बिचरा त्यो बिचौलिया तनावमा छन्, उताबाट उठाएको यता बुझाएको, काम कतै बनेन, उनलाई समातेको छैन, मन्त्रीले राजीनामा दियो, सक्यो।
यस्तो भयो, सत्ता पक्षको भइदियो भने चाहिँ अथवा ठुला पार्टीका काङ्ग्रेस एमाले अनि सत्ता पक्षका भइदियो भने चाहिँ के गर्ने भने तपाईँ राजीनामा दिनुहोस् भन्ने, किनभने राजीनामा नदिँदाखेरि त जनआक्रोश बन्ने भयो, जनताको विरोध व्यापक हुने भयो। राजीनामा दिएपछि ए यसले राजीनामा त दियो नि त भन्ने भयो, अनि राजीनामा दिन लाउने संरक्षण गर्ने
राजीनामा कानुनी राजीनामा कानुनी कारवाही हो त? मेरो प्रश्न यो हो क्या, कानुनले के भन्छ यस्तो अवस्थामा भ्रष्टाचार भएन तर भ्रष्टाचार गर्ने प्लानिङ बनाएको हो, आफू बसेको अख्तियारी दुरुपयोग गरेको हो होइन, भ्रष्टाचारको सम्पूर्ण योजनाहरू त बनाइसकेको हो, अझ कतिपयले त भनिरहेका छन् पैसै लगेको हो, पैसाको फोटो खिचेर पनि राखिरहेछन्।
होइन। त्यस्तो हुन्छ।
अनि यो अवस्थामा कानुनी कारवाही चाहिँ के हुनुपर्ने थियो भने?
अब यही भ्रष्टाचार काण्डको अस्तिको 3 झोला 2 झोला पैसाको कुरा गर्नुभयो भने त म त्यो पैसाको चाहिँ नम्बरसहित फोटो खिचेर राखेर झोलामा हालेर बुझाएको भनेको छ एकातिर। अर्कोतिर मन्त्रीले के भने भने मलाई त जाँड खुवाएर कुरा गर्न लाएर होइन, दारू खुवाएर दारूको तालमा कुरा गर्न लाएर रेकर्ड लगाएर मलाई चाहिँ भिक्टिम बनाए भन्ने छ। अब यो विषयमा सुन्नु सुन्नु सुन्नु, अब एउटा कुरो होइन, एउटा कुरो होइन, बिचौलियासँग, अपराधीहरूसँग, दलालहरूसँग बसिसकेपछि त्यही दारू नै खाने त हो नि नेताहरूले।
दारू खाने त भने के मन्त्री जनताको समस्या हल गर्न बस्यो कि दारू खान बस्यो?
सज्जनसँग बसिया हो र, योगीहरूसँग बसिया हो र, ध्यान शिविरमा बसिया भए ध्यान गर्थे। अब दलालसँग चाहिँ बेलुका बेलुका दलालले टिकट काटिदिने, दलालले होटल बुक गरिदिने, बिचौलियाले होटल बुक गर्ने, अझ बिल त तिरेका छैनन् रे। हेर्नु त लाज मर्नु, एउटा मन्त्री गएर बस्छ, अर्को पार्टीको नेता गएर बस्छ, बिचौलियाले दलालले चाहिँ होटल बुक गर्न लाउँछन्, त्यहाँ बस्छन्, एकै रातमा एकै दिनमा आधा लाख जतिको दारू पानी खान्छन्।
एकै रातको हो त्यो बिल?
त्यो एक रातको बिल त हो नि एक दिन, त्यो पनि तिनीहरूले कहाँ भने बाहिर खाएर गएका, होटलमा बास बस्नलाई, त्यो मिटिङ गरुन्जेल बिहान उठेर विभिन्न कार्यक्रम थियो अरे उहाँको, नगरपालिकाको नगर समिति कता कता प्रेसिडेन्ट के के, अब मन्त्री नै गइसके त ठुलै मान्छे हो नि त, उनलाई खाना बस्नलाई त्यहाँ चाहिँ अरू पार्टी त्यहाँका कार्यकर्ता अथवा स्थानीय निकाय त्यहाँ अरूले अरू पनि व्यवस्थापन थियो होला, त्यहाँ त राति मिटिङ बसुन्जेलको खर्च
त्यो पनि तिरेनन्।
त्यो पनि तिरेन। अब त्यो बिचरा एउटा होटेलवाला त्यो बिचौलियाहरूसँग दलालहरूसँग डराउँछ, दबाबमा हुन्छ, प्रभावमा हुन्छ। अब उसले नाम लिन्छ मालपोतको हाकिमदेखि मन्त्रीकोसम्म, त्यो भइसकेपछि त्यहाँको चाहिँ प्रहरी प्रशासन पनि उसकै प्रभावमा रहने भयो। अब एकै रातमा मिटिङ, त्यो 2-3 घन्टा मिटिङ बसुन्जेलको दारू पानीको बिल चाहिँ त्यो आधा लाख रहेछ, त्यो पनि तिर्दिएनछन्। एउटा होटेलवाला मारमा पऱ्यो। मलाई हाम्रो चाहिँ चिन्ता के भने यो देशमा तपाईँले अघि भने जस्तो कानुनले के भन्छ, कानुन बमोजिम के हुन्छ भन्ने कुरा त यो देशमा कानुनको शासन हुनु पर्यो नि। कानुनको शासन, विधिको शासन भइदियो भने चाहिँ कानुनले के भन्छ भन्दा पहिला अनुसन्धान गर, अझ यत्तिको प्रमाण आइसकेपछि त यिनीहरूलाई पक्राउ पूर्जी जारी गरेर यस्तालाई चाहिँ प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने होइन भने बाहिर बस्दाखेरि प्रमाण मेटाउने, दबाउने, छिपाउने त प्रबल सम्भावना हुन्छ।
त्यो समाउने भने त रवि लामिछानेलाई मात्रै रहेछ।
होइन, पक्राउ गर्ने भनेको त यहाँ त सत्तामा नरहेका सत्ता पक्षको हुनु भएन, कम्तीमा काङ्ग्रेस एमाले र उनका कार्यकर्ता हुनु भएन, कम्तीमा बिचौलिया र दलाललाई चाहिँ यो देशले कानुनले पनि छुन सकेन। कारण के भन्दा यिनै बिचौलिया यिनै दलालहरूले बनाएको सरकार, अनि त्यही दलाल, त्यही बिचौलिया, त्यही व्यापारी, त्यही माफियालाई कसरी चाहिँ समाउँछ भनेको यो सरकारको त सहयोगीहरू हुन् नि त। दलाल र माफिया त सरकारको नेताका यी पार्टीका त खम्बाहरू हुन्, यिनीहरू बिना त यो दलहरू बाँच्नै सक्दैनन्। यिनीहरूले चाहिँ सुटकेस बोकेर गएर, यिनीहरूले झोलामा पैसा लिएर गएर, यिनीहरूले चाहिँ रकम दिएर अनि यिनीहरू चाहिँ पालित पोषित हुने, त्यही बिचौलिया र दलालले सरकार बनाउने, अनि त्यो सरकारले चाहिँ बिचौलिया र दलाललाई चाहिँ कानुनी कारवाही गर्न सक्छ त भनेपछि यो सरकार चाहिँ बिचौलिया, दलाल, भ्रष्टहरूको संरक्षक हो भन्ने कुरा यो कुराले प्रमाणित गर्यो। यति हो विषय।
त्यही बिचौलियाले बनाइदिएको सरकार, अब त्यही बिचौलियालाई कसरी कारवाही गर्नु?
रातारात गत वर्ष एक वर्ष अगाडि नै काण्ड काण्डका फाइल उठ्ने भएपछि व्यापारीहरूलाई बिजुलीका बिल तिर भनेर बिल काटिरहेको अवस्थामा तिनै दलालहरू, तिनै बिचौलियाहरू, तिनै दुई नम्बर व्यापारी माफियाहरूले रातारात सरकार परिवर्तन गरेर गठबन्धन बनाइदिएर ल है तपाईँहरू चाहिँ सत्तामा राज गर्नुहोस्, हामी तल चाहिँ काम गर्छौँ, सेटिङ गर्छौँ, जग्गा मिलाउँछौँ, पैसा पनि मिलाउँछौँ, झोलाका झोला सुन पनि मिलाउँछौँ भनेर बनेको सरकारले सरकार बन्नुको चाहिँ स्थापनाको चाहिँ संरक्षक नै अथवा चाहिँ सरकार निर्माण नै बिचौलियाहरूले गरेको भएर यो सरकारले बिचौलिया, दलाल, भ्रष्टहरूलाई संरक्षण हिजो पनि गर्दै आएको थियो, आज पनि गर्छ, भोलि पनि गर्छ।
सेटिङ गर्छौँ, जग्गा मिलाउँछौँ। अनि त्यो मन्त्री बलराम अधिकारीको पनि त प्रश्न उठिसके पछाडि उनको बारेमा पनि त कुरो आयो, मन्त्रीले नाम ल्याएछन् होइन, भोलि म पठाइदिउँला सम्बन्धित ठाउँमा उनलाई पैसा पठाइदिउँला भनेका छन्। उनको अर्को त्यो कति लाख हो, 32 लाख कि कतिको जेब्रा झोलावाला अडियो पनि आयो। अनि उनले चाहिँ राजीनामा दिनु पर्दैन, उनी चाहिँ पदमा बसिरहन मिल्छ?
होइन, एउटाले राजीनामा दिए, अहिलेका स्थानीय मन्त्रीले पनि त तुरुन्तै राजीनामा दिए होइन नि। फेरि जनताको दबाब प्रभाव आयो भने चाहिँ राजीनामा देलान्, होइन भने त उनी सत्ता पक्षका, सरकार पक्षका मन्त्री, प्रधानमन्त्रीका प्रिय पात्र होइन, उनले सकेसम्म त जोगाउने चाहिँ प्रयास गर्छन्, त्यही भएर अटेरी गरिरहेछ।
अनि रासोपा र माओवादी जस्तो भ्रष्टाचारी पार्टी होइन एमाले भनेर झापामा गएर भाषण गर्नुभएको थियो केपी ओलीले, प्रधानमन्त्रीले होइन। अनि फेरि एमालेकै मान्छे फेरि घुस डिलमा मुछ्या मुछे छन्, कहिले गोकुल बास्कोटा, कहिले अब यो मन्त्री, कहिले अर्को मन्त्री, के हो सर यो चाहिँ मैले
होइन, अधिकांश भनौँ न अहिलेसम्म जति पनि काण्ड आए, अधिकांश काण्डहरू, अधिकांश भ्रष्टाचारका काण्डहरू, अधिकांश भ्रष्टाचारको डिलहरूमा काङ्ग्रेस एमालेका नेताहरू न मुछिएका छन्। तस्करीमा, सेटिङमा, चाहे चाहिँ ललिता निवास होस्, चाहे गिरिबन्धु होस्, चाहे चाहिँ यति ओम्नी होस्, चाहे चाहिँ कोरोनाको बेलाको औषधिको काण्ड होस्, होइन, विमान घोटाला काण्ड होस्, प्लेन किन्दाखेरि खाइदिने, एयरपोर्ट बनाउँदाखेरिको काण्ड होस्, सबै भ्रष्टाचारमा त काङ्ग्रेस, एमाले, माओवादी 1 नम्बर, 2 नम्बर, 3 नम्बर पार्टी हुँदै हो नि त, त्यो त साबितै छ त।
अनि केपी ओलीले त के भन्नुहुन्थ्यो भने नि, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो। अहिले चाहिँ उहाँलाई कस्तो फिल भयो होला है, बिचरा सबै भ्रष्टाचारी भ्रष्टाचारी रहेछन् त्यता त सबै।
अनि त्यसको प्रमुख भनेको भ्रष्टाचारीहरू, मन्त्रीमण्डलमै भ्रष्टाचारी, सांसदहरू भ्रष्टाचारमा संलग्न, नेता कार्यकर्ता संलग्न, उनी त्यसको नेतृत्व
अनि क्याबिनेटमै भ्रष्टाचारी रहेछन् भनेपछि त बिचरा केपी बाले कसरी मुख हेऱ्यो होला नै तिनको?
होइन, त्यसको शीर्ष नेता चाहिँ त्यसको नेतृत्व चाहिँ केपी ओलीले गरेका छन्। केपी ओली अब यही शेरबहादुर देउवा नेतृत्व गरेका छन् नि, त्यही भ्रष्टाचारीहरूको नेता हो नि त उहाँ त।
होइन केपी बा त इमान भएको मान्छे, इमान धेरै भएको बुद्धि नभएको भन्नुहुन्छ उहाँ आफूले आफूलाई होइन। विजय दाईसँग अस्ति इन्टरभ्यूमा त्यही भन्दै हुनुहुन्थ्यो।
होइन, इमानको बेमान छोडौँ, केपी ओली जस्तो तपाईँले एउटा मानिलिउँ न, यो देशमा कोही नपाएर 3 करोड नेपाली नागरिकमा होइन, कोही नपाएर मान्छे मारेको, अपराध गरेको प्रमाणित भएर, अदालतबाट प्रमाणित भएर 14 वर्ष जेल बसेका मान्छेलाई यो देशको प्रधानमन्त्री बनाइरहनु भएको छ तपाईँले, हामीले, नेपाली जनताले। योभन्दा ठुलो विडम्बना। अनि 14 वर्ष अपराध अरूले चाहिँ सामान्य अपराधीलाई पनि अयोग्यता घोषणा गर्ने, हामी छिची र दूर दूर गर्छौँ, सामान्य अपराध गर्ने है, सामान्य नैतिक अपराध, अरूलाई कुटपिट गरेर हिँड्ने, अरूलाई गुन्डागर्दी गर्ने, सामान्य एक दुई झोला चाहिँ अहिले चाहिँ 2 झोला 3 झोलाको पैसाको कुरा आयो, त्यसलाई भ्रष्टाचार गर्नेलाई हामी अपराधी भनेर चाहिँ दूर दूर गर्छौँ, गाली गर्छौँ। अनि निर्वाचनबाट चाहिँ मान्छे मारेर अपराधी ठहर भएर त्यो पनि मान्छे पनि तडपाई तडपाई गिडेर मारेर त्यो प्रमाणित भएर अदालतबाट, त्यही प्रहरी यही अदालत होइन प्रमाणित गर्ने केपी ओलीलाई अपराधी हो भनेर, अनि अपराधी भनेर 14 वर्ष जेल बसेका मान्छेलाई देशको प्रधानमन्त्री बनाउनु नै विडम्बना हो। अनि यस्तो व्यक्तिबाट यो देशमा सुशासन, कानुनको शासन अनि विकास र निकास हुन्छ भनेको यो नै विडम्बना हो। त्यसकारण यस्ता ठुला अपराधी मात्रै होइन, अन्य अपराध कर्ममा जोडिएका, अपराधी प्रमाणित भएका, अपराध कर्ममा लागेका मान्छेहरूलाई यो राजनीतिबाट बिदाबादी नगरिकन, पार्टीबाट बिदाबादी नगरिकन यो देश बन्दैन। तर विडम्बना के छ भने सबै पार्टीमा हेर्नुहोस् है, जुनसुकै पार्टीमा ठुला नेता, शीर्ष नेता, अनि त्यो जेलमा पकड कसको छ भन्दाखेरि टोले गुन्डाको टोलमा राजनीतिमा टोले गुन्डा टोलका नेता, अलिकति ठुला गुन्डा पालिका र चाहिँ प्रदेशका, राष्ट्रिय गुन्डाहरू, राष्ट्रिय भ्रष्टहरू, राष्ट्रिय अपराधीहरू, अपराध कर्ममा संलग्न भएका, 2 नम्बरी पैसामा चाहिँ टिकट किनेर पैसा साम दाम दण्ड भेद गरेर नैतिकताको बलमा होइन, ज्ञानको बलमा होइन, योग्यता, दक्षता, पढाइ लेखाइ, कुनै कुराको विशेषज्ञता हासिल गरेर होइन, अपराध कर्ममा जोडिएका।
झोले
त्यही भएर चित्रबहादुर केसीले भन्नुभयो क्या, यसो म सांसद भवनको डिलमा बसेर हेरेको त सांसद भवनको डेकबाट कोही चाहिँ भूमाफियाका चाहिँ मा जोडिएका, कोही चाहिँ भूमाफियाको चाहिँ व्यापार व्यवसाय गरेर आएका, कोही शैक्षिक माफिया, कोही स्वास्थ्य क्षेत्रको माफिया, कोही मानव तस्करमा लागेका, कोही सुन तस्कर। यसो हेर्दा त सुन त संसद भवन त तस्करै तस्करहरूको अखाडा जस्तो भयो। नभए पनि तस्करहरूले आफ्ना मान्छेलाई स्पोन्सर गरेर पठाउने भए, चन्दा दिने, आफ्ना मान्छेलाई चाहिँ चुनावमा उठाउने, अनि उसको लागि खर्च गरिदिने, उसलाई नेता बनाउने, अनि त्यो नेताले गरेर राष्ट्रिय नीति बनाउने, स्वास्थ्य नीति, शिक्षा नीति, अर्थनीति। कसले भने अर्थ माफियाले अर्थनीति बनाउने, शैक्षिक माफियाले शिक्षा नीति बनाउने, प्राइभेटलाई पोस्ने, सरकारीलाई ध्वस्त बनाउने, स्वास्थ्यको माफियाहरूले मेडिकल माफियाहरू गएर स्वास्थ्य नीति बनाउने। अनि यो देशको अवस्था र अहिलेको व्यवस्था भनेको यो राज्य सत्ता नै तस्कर, बिचौलिया, माफिया, भ्रष्टहरूको चङ्गुलमा फस्यो। त्यस कारणले गर्दाखेरि
दुर्गा प्रसाईले भनेको कुरा त्यसो भए ठिक रहेछ होइन, मुठीभर बिचौलियाको हातमा देशको अर्थतन्त्र गयो भन्ने कुरा। अब हाम्रो लडाइँ चाहिँ अब यी नेताहरूलाई गाली गरेर यी नेताहरूको विरुद्धमा लड्ने भन्दा पनि हाम्रो लडाइँ चाहिँ अब यी तस्करहरू विरुद्ध हुनुपर्ने होइन सर?
जनताको लडाइँ चाहिँ तस्कर विरुद्ध हुनुपर्ने हो।
तर जनता लड्न सक्दैनन्, अब तस्करसँग कहाँ लड्न सक्नु?
अब पार्टी सुन्नु है त,
केही बोल्यो भने त्यहाँ सिङ्गो गाउँ आगो लगाइदियो भने डर सर, त्यहाँ घर जान डर मर्दो छ।
होइन अहिले त सरकारको विरुद्ध सुन्नु न, सरकारको विरुद्ध बोल्यो भने
मालपोतको हाकिम हेर्न 24 लाख घुससहित पक्राउ पर्यो। हाम्रो गाउँतिर त जङ्गल पनि पुरै लाल पूर्जा बनाएर हानिसकेको रहेछ।
उयो पोखरामा जस्तै सेटिङ हो कि क्या हो भक्तपुरमा पनि।
के को सेटिङ? अब त्यसलाई पठाएको पनि यही मन्त्रीले रहेछ, यही मन्त्री बलराम अधिकारी भन्नेले पठाएको रहेछ। अनि 24 लाख घुससहित त्यो पक्राउ पर्यो। अनि त्यसले फेरि लाल पूर्जा उता जारी गरे कसले हो?
तपाईँले यसरी बुझ्नु पर्यो,
लाल पूर्जा नि फेरि के पुरानो मितिको लाल पूर्जा झ्यामझ्याम बन्द रहेछ होइन सर? के हो यो?
तपाईँले यसरी बुझ्नु पर्यो क्या।
सुन, जङ्गल भनेर पूजा गरिरहेको ठाउँ होइन, अहिले दोजर हाने हाने छन् सर होइन। अनि यसो हेऱ्यो हामीसित लाल पूर्जा छ भन्छन्, अब कहाँ जाने सर हामी न्याय माग्न?
तपाईँले कसरी बुझ्नु पर्यो भने भूमाफियाहरू होइन, पोखरामा मात्रै त्यो फेवातालको वरिपरि मात्रै जग्गा मिचिएको होइन नि, होइन पोखराको मात्रै सार्वजनिक जग्गा मिचिएको होइन नि, काठमाडौँको त सखामै भइसक्यो, खोला नाला खोलाको किनार सबै सिद्धे होइन, चियानमा पनि घर बनिसके, अनि सार्वजनिक पार्कहरू पनि सकिएर बालुवाटारसम्म पनि बिचौलिया छिरेर लाल पूर्जा बनाएर बाँडफाँड गरेर खाएको हामीले देख्यौँ।
अहिले चियान घाट पनि सक्यो यहाँ त, मसान
अब तपाईँको भक्तपुर त झनै काठमाडौँबाट नजिकै, काठमाडौँ सकेपछि कहाँ जाने, भक्तपुरै हो नजिक होइन। अनि जग्गाको भाउ बिक्री पनि
त्यहीँ बढी हुने।
त्यहीँ बढी छ। अनि भक्तपुरमा तपाईँ खोलै मिचेर प्लटिङ गरेको, यता हनुमन्ते खोलो चाहिँ कहाँ हराएर होइन नालामा परिणत गरिदिएको, उता चाहिँ पलासेतिर अर्को खोलै सिद्धिएको भनेको छ। अब डाँडा काँडामा पनि चढ्न थालेछन् वन जङ्गल। अब सार्वजनिक खोला नाला र सार्वजनिक जग्गा सिद्धेपछि कहाँ जाने भन्दा अलि भित्तो भित्तो अलि डाँडो डाँडो चढ्न थाले
त्यही त, हामी केटाकेटी हुँदाखेरि वन जङ्गल भनेर डुलिरहेको ठाउँ, अनि यसो त्यो सिमे भूमि पूजा गर्ने ठाउँ त सबै दोजर हानेको छ।
सबै। अब यसरी बुझौँ न, यो देशभरि पोखरामा अहिले हल्लाचल्ला चल्यो, पोखराको त फेवाताल वरिपरि सबै जग्गा मिचेर आएको देखियो, काठमाडौँको त सबै सिद्धाइ नै सके। अब भक्तपुरमा पनि अब कोर सिटी एरियामा जग्गा जमिन सबै सिद्धिसकेपछि दर्ता गरेर सार्वजनिक चियान तपाईँले मठ मन्दिरका गुठीका सबै भ्याइसकेपछि अनिखेरि तपाईँको त्यही डाँडोतिर चढे। अनि भक्तपुरमै त हो नि, खोला नै मिचेर खोला नै हराएको होइन भनेको,
एउटा मान्छेसँग भेट गरेको थिएँ कि मैले, एउटा राम्रै ठाउँमा, अलि हाई क्लास मान्छेहरू भेट्ने ठाउँमा। अनि एक्स आर्मीको के सेक्युरिटी सम्बन्धी के भन्नुहुन्थ्यो, बडो ठुलो मान्छे जस्तो लागेको थियो। अनि भेट्न गयो, अनि उहाँले हामीलाई कन्सेप्ट सुनाउनु भयो क्या, बडो अचम्मको कन्सेप्ट थियो। उहाँले चाहिँ के भन्नुभयो भने यो काठमाडौँ वरिपरिको डाँडो सबै होइन डोजर हानेर भस्याउनुपर्छ कि त बम हानेर भस्याउनुपर्छ, त्यस पछाडि बस्तीहरू मजाले बसाएर अनि ठुला ठुला सहरहरू विकास गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। अब त्यो डिजाइनमा चाहिँ भूमाफिया बिचौलियाहरू लाग्यो होइन त। त्यो उहाँले भनेको 10 वर्ष अगाडि, ठ्याक्कै मलाई याद छ, 10 वर्ष भयो उहाँलाई भेटेको होइन। यो काठमाडौँको डाँडो सबै भत्काउनुपर्छ भन्नुहुन्थ्यो वरिपरिको।
भत्काएको होइन भने चन्द्रगिरीमा चन्द्र ढकाललाई दिएर भट्टाभट भड्काएर पहिरो लडेको छैन र होइन।
त्यही त, अब बिचौलियाहरूले त भटाभट अब डोजर लाउन थाले
सरकारले त निर्णय गरिदिएर चन्द्र ढकाललाई चन्द्रगिरी डाँडो दियो कि दिएन भन्नु त।
दियो नि। अब
त्यसै गरी विभिन्न यस्तै चाहिँ व्यापारीहरू विभिन्न घरानाहरू जहाँबाट चाहिँ होइन लाभ प्राप्त हुन्छ तिनीहरूलाई एकवटा डाँडो दिने हो भने काठमाडौँको डाँडो तपाईँले भनेको जस्तै ती बिचौलियाले भने पुगिहाल्यो त। त्यसकै संरक्षक चाहिँ अहिले सरकार छ।
होइन, चन्द्र ढकालले त अझ बरु सबै त्यो डोजर हानेर प्लटिङ गर्ने बेच्ने।
का वर्षै पछि तपाईँको पहिरो गएर त्यहाँको गाउँ खतरा भएर कतिचोटि आन्दोलन गरे, सबै बगेर लेदो बगेर त्यहाँ चाहिँ त्यो कङ्क्रिटको बिल्डिङ बनाउने हो भने प्राकृतिक सम्पदालाई मासेर त्यही कुरो दोहोऱ्याउनु खोजे होइन पाथिभरामा। नेपालका राउ सैलुङमा माथि दोलखातिर सैलुङ सबै चाहिँ त्यही विवाद चलिरहेछ। वनले भन्छ यो मेरो जग्गा, पालिका र त्यहाँका व्यवसायी मिलेर यो चाहिँ सबै चाहिँ यो पालिकाको हितको लागि त्यहाँको चाहिँ होइन विकासको लागि भनेर चाहिँ सबै चाहिँ त्यहाँ अहिले विवाद भइरहेछ त वन र चाहिँ स्थानीय निकायहरू बिच चाहिँ
प्रधानमन्त्री के भन्नुहुन्छ भने हामीलाई अब यत्रो धेरै वन चाहिँदैन भन्नुहुन्छ, भूमाफियाहरू वनभित्र छिर्छन्, डोजर हान्छन्, जस मिला छ ट्युनिङ राम्रै है।
होइन। भूमाफिया मात्रै होइन, तस्कर माफिया भ्रष्ट र यो सरकारको चाहिँ एकदम चाहिँ केमिस्ट्री मिलेको छ। आपत्ति भनेको नेपाली जनतालाई हो, यो देशको माया भनेको नेपाली जनतालाई हो, देश चाहिएको जनतालाई हो। यी तस्कर माफिया भूमाफिया दुई नम्बरी व्यापारी यी राजनीति गरेर होइन चप्पल पड्काउँदै आएर काठमाडौँमा महलमा बस्ने राजनीतिज्ञहरू त टन्न सम्पत्ति जोडेका छन्। भोलि अलिकति विवाद हुने बित्तिकै विदेशमा गएर होइन सुखोसाइल मोज मस्ती गरेर।
यो सरकारी जग्गा बेच्नेहरू र होइन यो आफ्नो पैसा आउँछ भने आफ्नो आमा बेच्नेहरू पनि यो उस्तै उस्तै लाग्यो क्या मलाई।
सुन्नु न, सार्वजनिक सम्पत्ति सुन्नु न, यो कमिसन खाए जस्तो मात्रै पनि होइन,
सार्वजनिक सम्पत्तिमाथि गिद्दी आँखा, सार्वजनिक सम्पत्तिमा गिद्दी आँखा लगाउने र आफ्नी आमामाथि आँखा लगाउने एउटै जस्तो लाग्यो मलाई यिनीहरू।
यी सबै अपराधीहरू। अपराधी भनेपछि सक्यो क्या, सोच अपराधी, मानसिकता अपराधी, व्यवहार कारण यिनीहरूको त यो सबै अपराधीकरण भएको के।
पैसा त जेमा पनि आउँछ नि सर, पैसा आउँछ भन्दैमा त्यो आफ्नै छोरी बुहारी बेच्ने हो र?
के नेपालले बेचेको छैन यत्रो चाहिँ तपाईँको चाहिँ करिब करिब 1 करोड जनता बाहिर भनेको छ। त्यो श्रम गर्न चाहिँ कुवेत, दुबई, खाडी देशमा गएर चाहिँ 50 डिग्रीको घाममा बेल्चा हान्नु भनेको यो चाहिँ नेपाली जनतालाई चाहिँ श्रमिक बनाएर बेचेको सर होइन। त्यसको रेमिट्यान्स खाएर बस्ने यिनीहरू त्यो 50 डिग्रीको घाममा चाहिँ बगाएको रगत र पसिनाको कमाइबाट, त्यो रगत पसिनाको नेपाली जनताको छोराछोरी त्यहाँ पठाएर अनि त्यसको चाहिँ रेमिट्यान्सबाट खाएर मोज मस्ती गर्नु भनेको त्यसले त यी नेपाली राजनीतिकहरूलाई त त्यो ले पोल्नु पर्ने हो क्या यिनीहरू।
यहाँ हेर्नु न, तपाईँलाई एउटा पोस्ट पढेर सुनाउँछु ल। कसले भन्दाखेरि अमेरिकी दूतावास नेपाल स्थित अमेरिकी दूतावासले हिजो एउटा पोस्ट गरेको छ कि, अलिकति पढेर सुनाउँछु ल।
प्लिज।
अमेरिका नेपालसँगको साझेदारीमा नेपाली नागरिकहरूले आफ्नै देशमा सुरक्षित र समृद्ध भविष्य निर्माण गर्न, बस्न र लगानी गर्न सक्ने अवस्था सिर्जना गर्न प्रयत्नशील छ अरे के। अमेरिका नेपालसँगको साझेदारीमा नेपाली नागरिकहरूले आफ्नै देशमा सुरक्षित र समृद्ध भविष्य निर्माण गर्न, बस्न र लगानी गर्न सक्ने अवस्था सिर्जना गर्न प्रयत्नशील छ। कुनै नेपाली नेताले आजसम्म बोलेको सुन्नु भएको छ हामी नेपालीहरूलाई यही देशमा बस्न, लगानी गर्न, भविष्य निर्माण गर्न, समृद्ध भविष्य निर्माण गर्न चाहिँ अवस्था सिर्जना गर्दैछौँ, बनाइदिँदैछौँ भन्ने कसैले बोलेको छ?
यो ह्युम्यानिटी फर्स्ट भन्छ क्या, मानवता होइन, यसरी बुझौँ न हामीले, यसरी भनौँ ह्युम्यानिटी फर्स्ट भन्छ, मानवता पहिलो भन्छ, मानवाधिकारको कुरा गर्छौँ होइन, डेमोक्रेसी प्रजातन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ।
बरु अमेरिकाले बरु त्यति सोचेछ कि होइन, अमेरिकाले गरे गरेन थाहा भएन, तर कुनै नेपाली नेताले आज यो बोलेको सुन्नु भएको छ?
यसमा होइन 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 होइन, यसरी बुझ्नु पर्यो। त्यही इन्डियाबाट मोदी नेपालमा आउँदाखेरि नेपालको विकास गर्नुपर्छ, नेपाल स्वर्ग जस्तो हो, नेपाल बनाउनुपर्छ, नेपालको लागि सहयोग गर्न तयार हौँ, नेपाल बुद्धको भूमि हो भनेर यहाँ भाषण गरेको होइन। अनि नेपाली नेताहरूले त त्यो राष्ट्रियता देखाउन सकेका छैन नि। विदेशी हरू भए तापनि सबै विदेशीलाई एउटा नराखौँ, कसैको गिद्धे नजर पनि होला होइन, एउटा पोलिटिकल रूपमा, जियो पोलिटिक्समा, ग्लोबल पोलिटिक्समा विभिन्न प्रतिस्पर्धाहरू होला, तर शुभेच्छिक राष्ट्रहरूले नेपाल पनि राम्रो देश बनोस्, नेपाल बस्न लायक हुन्, नेपाली जनता विश्वमा गएर तडपेको, छटपटाएको, अलपत्र परेको, बिचल्ली परेको त अरू देशले नि सुझाव त दिन्छन् नि। सुझावको रूपमा यो नेपाली नेतालाई, नेपाली जनतालाई यो सन्देश हो, नेपालमै बसेर, नेपालमै काम गरेर, नेपालकै विकास गरेर विकास गर्न पाउनु र नेपालमा बसेर चाहिँ जीवन बिताउन पाउनु त नेपाली जनताको अधिकार हो नि, मानवाधिकार हो नि। त्यसको चाहिँ संरक्षण हुनुपर्छ। नेपालको नि विकास होस्, नेपाल पनि सुदृढ होस्, सम्पन्न होस् भन्ने कुरा त विश्वका शुभेच्छुक राष्ट्रहरूले, त्यहाँका नेताहरूले बेला बेलामा यस्ता सन्देशहरू दिएका छन्। तर न यो हाम्रो नेपाली नेताको घैँटामा घाम लाग्छ। नेपाली नेताहरू त केमा छन् भने नयाँ नयाँ देशमा गन्तव्य खोल्ने। केपी ओली के भन्न थाले, 20 देखि 30 वर्षमा चाहिँ 20-30 वर्षमा दुईटा तिनवटा सन्तान जन्माउनु, आफू चाहिँ सन्तानै छैन, निसन्तान छन्, न उनका छोरा विदेश जानु परेको छ, न उनले दुःख गर्नु परेको छ, न उनले चाहिँ खेती गर्नु परेको छ, न उद्योग धन्दा गर्नु परेको छ। केपी ओलीले चाहिँ 14 वर्ष यो देशको जनताले तिरेको करमा कर जेलमा बसेर खाए केपी ओलीले। त्यो कारागारमा बस्दाखेरि तिनलाई चाहिँ दिएको दाना पानी त नेपाली जनताको कर हो नि त। 14 वर्ष सुती सुती जेलमा बसेर केपी ओलीले खाए, फुट्टी कौडी काम गरेन, त्यहाँ एउटा मुढा पनि बोकेनन्। त्यहाँ केपी ओलीले अहिलेका जस्तो कारागारमा बस्ने कैदीले जस्तो मुढा बने, कपडा बुने, श्रम गरे, दुई पैसाको आर्जन गरे भनेर कहीँ सुन्नु भएको छ?
पढेँ नि त, त्यत्रो इङ्ग्लिस पढेँ, अब वेद पुराणहरू पढेँ, राम्रै पढेँ नि, मार्क्सवाद पढेँ, के के पढेँ।
कसको लागि पढे त? नेपाली जनताको लागि।
अनि उहाँहरूले लड्दै त यो प्रजातन्त्रको लागि यो
सुन्नु न, 14 वर्ष जेलमा बसेर खाए।
अनि विजय कुमार पाण्डे जस्तो वरिष्ठ पत्रकारले के भन्नुहुन्थ्यो नि, मेरो स्वतन्त्रताको लागि तपाईँहरू लड्नु भएको हो, 14 वर्ष जेल बस्नु भएको हो भन्नुहुन्छ। अनि तपाईँ 14 वर्ष
सुन्नु न, 14 वर्ष जसको लागि जेल बसे, अपराध गरेर जेल बसे, त्यसकारण केपी ओली अपराधी हो, प्रमाणित अपराधी हो नि। यो मैले भनेको होइन, मेरो देशको न्यायालयले प्रमाणित गरेको कुरो म भन्दैछु। केपी ओली एउटा मान्छे मार्ने, ज्यान मारा अपराधी हो, थियो, अपराधी हो, प्रमाणित अपराधी। 14 वर्ष जेलभित्र बसेर खायो नेपाली जनताको रगत र पसिना, सुती सुती खायो। अहिले जेलबाट निस्केर 35 वर्षदेखि केपी ओलीले गरेको काम धन्दा हेर्नुहोस् त, न उनी खेती गर्छन् न कुनै काम गर्छन्। केपी ओलीको आफ्नै श्रीमती राधिका शाक्यले भने होइन, घरमा बसेर केपी ओली त सिन्को पनि भाँच्दैनन् भनेर, अरूको कुरा छाडिदिउँ न। अब सुती सुती सिन्को नभाँचेर 35 वर्षदेखि सत्तामा बस्ने, चिल्ला गाडी चढ्ने, आलिसान महलमा बस्ने, भत्ता खाने, सत्ताको दुरुपयोग गर्ने, हेर्नु त कतिसम्म केपी ओली आफै जाँदाखेरि सँगै मान्छे लगेर चाहिँ
सँगै लगाएन अरे, उनीहरू छुट्टै गएका अरे।
होइन, सँगै गएछ, उनले लिएर गएका हुन् नि त, उनको कारणले गएका हो नि, उनको सचिवालयले लिएर गएको हो नि, कारक त उनी हो नि, त्यसको नेतृत्व त उनी हो नि।
होइन, सचिवालयले लिएर गएको हो र होइन होला, यो त सचिवालयले लगेको मान्छे त सबै फर्क्यो भनेर त विज्ञप्ति जारी
देखाइदियो भएको नि जाँदाखेरि केपी ओलीसँग यतिजनाको भिसा, त्यत्रो चाहिँ आएको होइन भनेको, त्यत्रो भिडियो काण्ड आएन, होइन भिडियो काण्ड त्यो त्यत्रो आएको होइन भनेको, त्यसको जवाबदेही केपी ओली हुनु नपर्ने?
होइन, लिस्टै आयो त, लिस्टै पठाइ
नैतिकता भएको भए उनकै मन्त्री होइन एकजना जापानबाट डिपोर्ट भएर आएको थियो त, प्रमाणित थियो त, कारवाही भयो। किन भन्दा पीडितलाई चाहिँ लगेर मुद्दा चलाउने, कारवाही गर्ने, अनि जो चाहिँ पैसा खाने भनेको छ, जसलाई चाहिँ जापानले डिपोर्ट गरायो अनि राजीनामा दियो फुर्सद, अहिले त स्थानीय विकास राजीनामा दियो फुर्सद पाउने, यी बालराम पनि भोलि राजीनामा दिने अनि फुर्सद उनीहरूलाई उन्मुक्ति पाउने।
जानेलाई भयो त।
सत्ता पक्ष र सत्ताका नेता र कार्यकर्ताले जुनसुकै अपराध गरे नि उन्मुक्ति पाउने, मानव तस्करी गरे पनि, सुन तस्करीमा हेर्नु, यी सबै तस्करी माफियामा हेर्नुहोस्, यही राजनीतिक पार्टी जोडिएको छैन। काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता नजोडिएको कुनै चाहिँ काण्ड घटेको छ भनेको। त्यस कारणले यी चाहिँ तस्करहरूको नाइके, माफियाहरूको नाइके, बिचौलियाको नाइके, यो सरकार भनेकै कुनै पनि नेपाली जनताले सर्वसाधारणले मेरो सरकार भनेर महसुस गर्न सकेका छैन। यो सरकारले मेरो सुरक्षा गरेर भन्दैन, यो सरकारले मेरो चाहिँ देशको विकास गर्छ, मेरो लागि चाहिँ सुरक्षा गर्छ भनेर मान्दैन। यो देश त कसको भने तस्करहरूको सरकार हो। यो देशमा माफियाहरूको सरकार, भूमाफियाहरूको सरकार, मानव तस्करहरूको सरकार, सुन तस्करहरूको सरकार, तस्करहरूको सरकार। तस्करहरू सबै खुसी छ, तस्करहरूको बिजनेस चलेको छ, माफियाहरूको चाहिँ बिजनेस चलेको छ। भूमाफिया त कति सलुवा लागेर छन् तपाईँले भनिहाल्नुभयो, भक्तपुरको कुरा नि गर्नुभयो, काठमाडौँ त सर्लप्पै सिद्धाइसके, पोखराको कुरा नि उठाउनुभयो। यति मात्रै होइन, देशभरि 77 जिल्लामा भूमाफियाहरूको राज छ। भूमाफियाहरू, बिचौलियाहरू, तस्करहरूको चाहिँ उन्नति भएको छ, प्रगति भएको छ। उनीहरूको व्यापार व्यवसाय, तस्कर, भ्रष्टाचार दिनानुदिन, दिनको 2 गुणा, रातमा चौगुना अगाडि बढ्दैछ। त्यस कारणले गर्दाखेरि यो देशमा विधिको शासन, कानुनको शासन छैन, छ त केवल लोकतन्त्रको नाउँमा लुटतन्त्र छ, गणतन्त्रको नाउँमा लुटतन्त्र छ, दलतन्त्र छ। आज यो देशमा केपी ओलीको राज छ।
अब के यो सत्ता ढाल्नको लागि प्रचण्ड, माधव नेपाल अनि शेखर कोइराला र विद्यादेवी भण्डारीले मोर्चाबन्दी गर्दैछन् भन्ने न्युज आइरहेछ त के हो?
होइन, अब नेपालका केही कम्युनिस्टहरू चाहे भनौँ न, अब विद्या भण्डारी पनि एउटा लिगेसी बोकेको मान्छे, मदन भण्डारीको लिगेसी बोकेको भन्छन्, त्यो पनि सत्तामा नपुगुन्जेल, पुगेपछि त हिजो पनि दुईचोटि राष्ट्रपति हुँदाखेरि खासै केही पनि काम गरेको देखिएन, भोलि पनि के काम गर्लान् होइन।
काम गरे त दुई दुईचोटि संसद विघटन सदर गरायो नि त।
होइन, त्यो त अब पार्टीकोबाट चाहिँ सिफारिस गरेको नि, पार्टीले सिफारिस गरेको, त्यही गठबन्धन होइन, पार्टीको भए त देख्नु भएन।
अनि पार्टीको राष्ट्रपति पार्टीको हुन्छ र सर? राष्ट्रपति
सुन्नु न, तपाईँले अस्ति विद्या भण्डारीले पार्टीको सदस्यता नवीकरण गरे भन्ने सुन्नुभयो?
देशको हुनु पर्ने होइन? उहाँ त सक्रिय राजनीतिमा आउँदै
होइन होइन, उहाँले के गरेको? पार्टीको सदस्यता नवीकरण, यो भाषा बुझ्नु न, नवीकरण त्यो त्याग गरेकै छैन।
ए नबी पहिला ए
पार्टी सदस्यबाट राजीनामा दिएको छ, राजीनामा दियो भने त नयाँ सदस्यता, म पुनः चाहिँ अब एमालेको सदस्यता लिएको भनेको छैन नि।
ए एकछिन अनिखेरि पार्टी सदस्यता नत्यागिकन राष्ट्रपति बन्न पाइन्छ त?
भयो त, भयो त, कानुनले त अथवा संविधानले त यो देशको कानुनको संविधानको संरक्षकको हैसियत दिएको छ नि, तर उनीहरूले त्यो हैसियत राखेनन् नि।
कानुनले के भन्छ?
रामवरण यादव अहिले पनि काङ्ग्रेसको कार्यकर्ताको रूपमा चाहिँ बोलिरहेछन्, विद्यादेवी भण्डारी एमालेको नेताको रूपमा बोलिरहेछन्। तपाईँले यति भन्नु, मैले क्लियर गरिदिउँ क्या, नेपाली जनताले नि यो क्लियर हुनुपर्छ, एमालेमा पनि क्लियर। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, दुई दुई पटक राष्ट्रपति भएको सेनाको परामाधिपति, हेर्नु है त, यो सेनाको प्रमुख को भयो दुई दुई कार्यकाल भन्दाखेरि विद्या भण्डारी सेनाको प्रमुख भएको होला नि त, सेनाको परामाधिपति। त्यो भएर राष्ट्रपति पनि यो देशलाई फापेन के, कि प्रत्यक्ष चुनाव गरिदिए भए हुन्थ्यो। अनि एमालेको नेता जसले एमालेबाट राजीनामै दिएको छैन, एमालेको सदस्यता नै त्यागेको छैन, उनी दुई दुई पटक राष्ट्रपति भइन्। त्यो कहाँबाट प्रमाणित भयो भन्दा उनले त सदस्यता अस्ति नवीकरण गरे। नवीकरण, यसको मतलब त्यागेको भए नवीकरण हुन्छ त?
त्यागेको होइन,
सदस्यता त्यागेको अथवा सदस्यता छोडेको भए देशको राष्ट्रपति त होइन रहेछन् उनी, एमालेको राष्ट्रपति अहिले आएर नवीकरण गरे, नवीकरण फेल थियो, दस्तुर तिरेन, नवीकरण गरिन् भन्दा मतलब उनी त एमालेको अब के पूर्व उपाध्यक्ष भयो भन्दा उपाध्यक्ष पनि नवीकरण गर्दा हुन्थ्यो बरु, त्यो त महाधिवेशनबाट हुने होला, हुन त अध्यक्ष ताक्नु भएको छ फेरि।
त्यही त। अब केपी ओलीलाई जित्न
यो त केपी ओली र विद्या भण्डारीको खेल हो क्या, लुकामारी।
के भने फेरि केपी ओली त्यत्रो वार परिरहेछ,
कहाँ तपाईँको वार? यो त हामी चाहिँ झगडा गरे जस्तो गरौँ,
म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने हो।
हो म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर, कहिले तिमी राष्ट्रपति कहिले म राष्ट्रपति, चोर पुलिसको खेल जस्तो क्या, त चोर बन म पुलिस बन्छु, म तँलाई लखेट्छु त भाग। हामी केटाकेटीमा हुँदा चोर पुलिस खेल खेलाइन्थ्यो, खेलिन्थ्यो क्या, अथवा रुमाल लुकामारी खेल खेलाइन्थ्यो नि, चोर पुलिसको खेल जस्तै हामी दुईजना विरोध गरे जस्तै गर्ने, अन्तर्विरोध अन्तर्द्वन्द्व देखाउने, अनि के गर्ने झ्याप्प लाएर दुई दुई कार्यकाल विद्या भण्डारी राष्ट्रपति बनिन्, फेरि आएर के गर्ने रे पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री खाने त होला नि दाउ त। अनि केपी ओलीलाई लगेर चाहिँ फेरि राष्ट्रपति बनाउने, फेरि विद्याले चाहिँ संसद विघटन गरिन् भने केपी ओलीले सदर गरिदिन्छन्, सहयोग त गर्छन् नि त, आफ्नै राष्ट्रपति भएपछि विद्या भण्डारीलाई पनि सजिलो हुन्छ। त्यो दाउ हो, तर न त विद्या भण्डारीको यो चेखे दाउ भन्छ क्या यसलाई, न विद्या भण्डारीको चेखे दाउ सफल हुन्छ न केपी ओलीको। कारण के भने बोथ are date expire. अब 70 वर्ष पुगेपछि 70 वर्षको हद बन्ने, राजनीति नगरे भने त्यही बोल्यो भनेर ईश्वर पोखरेललाई स्पष्टीकरण लिन बेर छैन। हिजो के गरेको नि, हिजोको न्युज
नोकझोकै भयो अरे त, मलाई हटाउन खोजे हो भनेर सोधेर त सिधै
होइन, केपी ओलीको विरुद्ध त कसैले त्यहाँ बोल्नै हुँदैन, उनी त त्यो तानाशाह हो नि, एमालेको हिटलर हो नि, पार्टीको हिटलर, देशमै त हिटलरले जस्तो शासन गर्न खोजेको त होइन।
केपी ओली।
अहिले यो देशमा के केपी ओलीको निरङ्कुशता त लादेको छ, केपी ओलीको विरोध गर्नुहोस् त, तपाईँको मिडियामा केपी ओलीको विरोधको विरोधीहरूको न्युज बजाउन थाल्नुहोस् त, भोलि गएर तपाईँको मिडियालाई सेन्सर लगाउँछ।
अब यो फोनलाई चाहिँ सेन्सर लाउनु पर्ने भयो कि यो फोन बोकेर चाहिँ मन्त्री क्वार्टर सिंहदरबार छिर्न नपाउने बनाउनु पर्ने भयो भन्दैछन् क्या। यो जसरी सामाजिक सञ्जालमाथि रेकर्ड गरे गरे भयो,
किन फोन सुन, फोन लगेनन् भने त्यो रेकर्ड नै बाहिर आउँदैन, फोटो पनि आउँदैन भनेर हो। घुस डिल गरे नि भयो होइन, त्यहाँभित्र चाहिँ ऊ के अरे होइन, तपाईँ त अब सबै कार्यालयहरूमा त नेपालभरि त विभिन्न कार्यालयहरूमा त ऊ हुन थाल्यो नि त, भित्रै चाहिँ के अरे अस्ति सांसद भवनमा नि कुरो उठ्यो, सांसद भवनमा चाहिँ बार राखिदिनु पर्यो दारू पानी खानेहरूको लागि भन्ने बेला विदेशी पाहुनाहरूको लागि भने सांसदहरूलाई रक्सी खाने ठाउँ बार बनाइदिनु पर्यो त्यो संसदभित्र, संसदले माग गरे त।
जे डिल गरे नि भयो, क्वार्टर खायो नि भयो, फुलै खायो नि भयो।
अब यहाँ स्थानीय निकायहरू विभिन्न जिल्ला जिल्लामा कर्मचारीहरू सरकारी कार्यालयभित्रै रक्सी खाएर रातभरि रातभरि काम गर्न थाले
त्यो त क्वार्टरमा अरे।
होइन। कहाँ क्वार्टरमा मात्रै भने सरकारी भवनमै हो नि, क्वार्टरमा कहाँको सबै चाहिँ कम्प्युटर डेस्कटप त्यहाँको फाइल सबै लगेर कहाँ क्वार्टरमा गर्न मिल्यो भने। राति नै पत्रकार गएर चाहिँ रिपोर्टिङ गर्दाखेरि झन्डै धुल्याएनन्, हातपात त भयो क्यारे।
त्यसकारण यो अहिले विद्या भण्डारी र केपी ओलीको यो चाहिँ च्याखे दाउ चोर पुलिसको खेल जस्तो होइन, तपाईँले भने जस्तो म कुटे जस्तो गर्छु त रोए जस्तो गर्छु भन्ने विवाद सिर्जना गर्ने, अनि त अनि ईश्वर पोखरेल शङ्कर पोखरेलहरू होइन अब हेरेको हेरै।
अनि संविधानमा त काहीँ पनि लेखेको रहन्छ नि त फेरि, किन राजनीतिक दलको कार्यकर्ता हुनु नपर्ने भनेर, जसरी गभर्नरको बारेमा स्पष्ट व्यवस्था छ
होइन। राष्ट्रपति भनेको राष्ट्रको संविधानको पनि संरक्षक भन्छ नि, अनि एउटा दलले दलको हित हेर्छ कि
दलले आफ्नो दलले आफ्नो मान्छे लाने, गभर्नरमा त आफ्नो मान्छे लग्यो, चुनाव हारे मान्छे। अनि
त्यही त यो देशमा सबै राजनीतिकरण भयो, प्रहरीमा, प्रशासनमा, ब्युरोक्रेसी हुँदा हुँदा चाहिँ अब अख्तियार सबै होइन।
उहाँ चालक र सहचालक त काङ्ग्रेस एमाले माओवादी छन् सर। अनि
ए बाबा, सबै निकाय हुन सक्थ्यो नेपालमा, संवैधानिक निकायहरूमा पनि, इभन न्यायालयमा पनि। हामी विश्वभरिको एउटा मान्यता के भने स्वतन्त्र न्यायालय भन्ने एउटा मान्यता त छ नि त, सर्वमान्य एउटा चाहिँ सिद्धान्त छ, एउटा मान्यता छ, त्यो नै राखेनन्। नेपालमा त सबै पार्टीका झोले कार्यकर्ताहरूलाई ड्याङ ड्याङ टिको लाउँदै न्यायाधीश नियुक्ति गर्ने, अनि न्यायालय स्वतन्त्र भयो त? ब्युरोक्रेसी कर्मचारीहरू पार्टीका, काङ्ग्रेसको काम लिएर गयो भने काङ्ग्रेसको कर्मचारीले गरिदिने भयो, काङ्ग्रेस एमालेको बाहेक त अरूको काम नहुने भयो। ब्युरोक्रेसी राजनीतिकरण, न्यायालयमा राजनीतिकरण, अख्तियारमा राजनीतिक कार्यकर्ता नियुक्ति, अनि अख्तियारले त्यही पार्टी त्यही नेतालाई कारवाही गर्छ।
त्यही त।
बैङ्कमा अब हुँदा हुँदा राष्ट्र बैङ्क हिजोसम्म महाप्रसाद अधिकारी, यम अधिकारी एमालेको चाहिँ नीति लागू गर्ने, अहिले फेरि काङ्ग्रेसका चाहिँ कार्यकर्तालाई अस्ति भर्खर चुनाव अठ्याएर जमानत जफत भयो कि जमानत चाहिँ जोगाए के अरे, दोस्रो पनि होइन तेस्रो भएका मान्छे, थर्ड क्लासका मान्छे चाहिँ लगेर चाहिँ गभर्नर बनेछ। अब चाहिँ कहिले राष्ट्र बैङ्क एमाले राष्ट्र बैङ्क, अहिले नेपाली काङ्ग्रेस राष्ट्र बैङ्क, देशको राष्ट्र बैङ्क त होइन रहेछ। त्यो कारणले
यस्तै छ। सुन्नु न एउटा कुरा क्या, 25 दिनमा 25 लाख हस्ताक्षर सङ्कलन गर्यो नि त रासोपाले। के हो रासोपाको जन्म त झ्याप्पै बढेको जस्तो पो देखियो त।
होइन यस्तो छ, मैले चिया पसलहरूमा यसो कुराकानी गरेको, चिया पसलहरूमा यसो चर्चा हुने गरेको यसो सुन्छु के, अनि त्यो चिया पसलमा चिया खानेहरू सबै अधिकांश काङ्ग्रेस एमालेका कार्यकर्ताहरू रहेछन्, एक दुईजना फाट्टफुट्ट माओवादीका नि होलान्। अनि उनीहरू के भन्दा रहेछन् भने अब 84को चुनावमा त रविलाई यसरी भित्रै राखिरहने हो भने रविलाई भित्र जति राख्यो बाहिर त्यति क्रेज बढ्यो, 84मा त 100 सिट त सजिलै कटाउने भयो भनेर कसले भन्दा काङ्ग्रेस र एमालेको कार्यकर्ताले,
काङ्ग्रेस र एमाले कार्यकर्ताले
काङ्ग्रेस एमाले। अब म बाँकी कुरा है त। अनि यसो घर घरमा यसो चर्चाहरू सुन्यो, घरमा हुन्छ नि परिवारमा यसो टोल छिमेकमा 10 जना 5 जना मान्छे जम्मा हुन्छन् होइन, अनि त्यो 10 जना मध्ये 5 जनाले चाहिँ नयाँ पार्टीलाई नयाँ युवाहरूलाई भोट दिने हो, पुरानोलाई विस्थापित गर्नुपर्छ भन्दो रहेछ। सुन्नु है त, 10 जनामा 5 जना, अनि 5 जना चाहिँ एउटाले काङ्ग्रेसको समर्थन, एउटाले एमालेको, एउटा माओवादीको होइन, अथवा दुईटा काङ्ग्रेसकै हुँदा रहेछन्। अब यहाँ त के हो भने काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी मिल्दाखेरि पनि नयाँ पार्टीको जति जनमत नजुटाउने भयो क्या। अब यो हस्ताक्षर सङ्कलनै हेर्नु हो भने तपाईँको करिब करिब 50 लाख नाग्ने छाटकाट देखिन्छ है। अझ यो के भन्दाखेरि प्रवासमा रहेका, विभिन्न ठाउँमा रहेका, वाट्सएपबाट आएका, अहिले आउँदै गरेका यो कुरा छैन। अब तपाईँले के सोध्नुहोस् भने फेरि यो एउटा हस्ताक्षर गर्न जानु भनेको 1 बराबर 4 हो क्या।
किन?
अहिले यो 25 लाख भन्नुभयो नि, 25-26 लाख, किनभने त्यो एउटा व्यक्तिको त ऊ एउटा व्यक्ति हो, उसको श्रीमान होला या श्रीमती होला, उसको छोरा होलान् या छोरी होला, उसको बुवा आमा होलान्, उसले सहयोग गरे, ऊबाट प्रभावित उसका साथीभाइ 4 जना त छन् नि। यतिको सक्रिय मान्छे जसले गएर चाहिँ 2 किलोमिटर 4 किलोमिटर होइन लगेर आधा दिन समय दिएर एउटा हस्ताक्षर गर्न पुगिरहेछ, उसले 4 जना मान्छे त उसको पकड होला नि त।
र त्यति पनि टाढा जानु परेन कि सर। सुन्नु न, 25 लाख हस्ताक्षर 25 दिनमा सङ्कलन भयो भने यो त अझै अब घर दैलो अभियान सुरु गर्ने भनेपछि 25 दिनभित्र, 25 दिन, 25 दिनमा 25 लाख हस्ताक्षर भने पछाडि तपाईँको एमाले सर्वाधिक समानुपातिक भोट ल्याएको 30 लाख, 25 लाखमा तपाईँको 20 लाखले मात्रै हाल्यो भने पनि रासोपालाई अब बाइपास गरेर अब रासोपालाई चाहिँ ए यी केटाकेटी हुन् होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा सत्यानाश भनेर त अब नसकिने भयो नि त।
फेरि एक महिनाभित्रै है, समय पनि त धेर भएको छ नि। अनि रासोपाको कुरा नगरौँ न, यो काङ्ग्रेस एमाले र माओवादीबाट यो नेपाली जनता वाक्क दिक्क भइसक्यो क्या, वाक्क दिक्क। एकजना चाहिँ वृद्ध मान्छेले भन्दै हुनुहुन्थ्यो, हाम्रो त हजुरबा उमेरका मान्छेहरू होइन, मलाई त काङ्ग्रेस एमालेका नेताहरू देख्यो भने मलाई बमिट आउला जस्तो हुन्छ भन्नुहुन्छ क्या।
हो र?
मलाई बमिट आउँछ, म तिनीहरूको मुख हेर्न चाहन्न। केपी ओलीले भन्छ नि भ्रष्टाचारीको मुख हेर्न हेर्दिनँ भने अब मुख किन हेर्नु पर्यो, झोला हेर्दा भइगयो। एमाले र काङ्ग्रेसका नेताहरू कुन चाहिँ मान्छेलाई चाहिँ केपी ओलीको अनुहार हेर्न मन लाग्ला भने नेपाली जनतालाई तिनकै झोले चम्चे बाहेक है, उनका झोला चम्चाले त केपी ओलीले चाहिँ पादे भने पनि यो अलि अपशब्द होला
सुगन्ध हुन्छ होइन,
होइन, दुर्गन्धित ग्यास फाले भने पनि बास्ना आयो भन्लान्। कहाँ झोले र चम्चेहरू भए भन्दा बाहेक केपी ओलीको अनुहार कसलाई, नेपाली जनतालाई केपी ओलीको अनुहार हेर्न मन होला भने केपी ओली जाँदाखेरि कहीँ जय जयकार गरेको सुन्नुहुन्छ? हिजोको दिनमा केपी बा I love you भनेर चिच्याउनेहरू अहिले केपी बा I hate you भन्न थाले, त्यही पार्टीका नेता कार्यकर्ता। शेरबहादुर देउवाको अनुहार हेर्न मन होला तपाईँ हामीलाई? त्यो सांसद भवनमा केपी ओली र चाहिँ शेरबहादुर देउवाको अनुहार हेर्न कसलाई मन होला? मलाई त टेलिभिजनमा केपी ओली र शेरबहादुर देउवा बोल्न थाले भने म रिमोटले बरु चाहिँ च्यानल चेन्ज गर्छु, म तिनले बोलेको म सुन्दिनँ, च्यानल चेन्ज गरिहाल्ने हो। टेलिभिजनमा पनि अनुहार हेर्न मन लाग्दैन।
टेलिभिजनै फुटाउ फुटाउ जस्तो लाग्छ
होइन। यो के सुन्नु न, त्यो टेलिभिजन मैले हेर्ने टेलिभिजन मैले मिहिनेत गरेर करिब करिब 6 महिनाको कमाइ बचतले लगेर किन्नुपर्छ।
कतिपयले त त्यस्तो हुन्छ अरे नि त।
अब यी भ्रष्टहरूले जस्तो चाहिँ भ्रष्टाचार गरेर ल्याए होइन, बरु के भने च्यानल चेन्ज गर्ने, अर्को च्यानल लगाउने होइन,
होइन, कतिपयलाई त समस्या भयो अरे क्या यो।
बरु जोग्राफी च्यानल लगाइदिने क्या, यो के यिनका भाषणहरू सुन्नु भने जोग्राफी च्यानल लगाउने, विभिन्न अरू चाहिँ होइन, अरू अरू च्यानलहरू पनि त छन् नि, नभए तिनीहरूको आएपछि चेन्ज गरिदिने, फेरि अनि तिनीहरू गएपछि हेर्ने सुन्ने।
हस् अनन्त सर, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, यहाँलाई नि धन्यवाद।